केटी भन्ने चिज त्यस्तो हो नि त, नारी चरित्र दैव नजाने भन्ने छ नि एउटा यहाँ। भगवान्लाई नि केही चिजले हराउन सक्थेन अरे के, त्यस्तो बलवान भगवान् भने जस्तो सक्यो नि, सकेन, जे नि गर्न सकिने त्यसले। तैपनि त्यस्तो चिजलाई हराइदियो अरे कि त्यो के चिज होला भन्नु त। मैले चाहिँ फाइनल्ली खरिबोटको काम सकिसकेको छु र अब चाहिँ म सर्लक्क हेटौँडा जाने क्रममा लिएर आइसकेको छु। Let's see guys. भयो है, मौसम चेन्ज हुन लागेर नि होला, अलिअलि रुगाखोकीले चाहिँ सताइरहेको छ गाइजहरू। त्यो पनि तपाईँको माया, तपाईँको सपोर्टले ठिक हुन्छ भन्ने होप बोकेर हिँडेको छु र हुन्छ पनि। आम्मा तलतिर त पुरै रोपाइ चलिरहेको क्या हो। दाइ भन्छ नि, राम्रो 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 राम्रो। मलाई कति बाइक फसेछ त है तलतिरबाट आउने केटाहरूको। राम्रो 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 राम्रो। सँगै कता हो है, तपाईँ विदेशबाट आएर भेटाएको छैन अहिलेसम्म? छैन है। तर त्यो मान्छे अब बे गर्यो नि थाहा त्यसले, यसै गरेर पारीतिर यसो बाख्रा साख्रा फर्म त खोलेर गाई चाहिँ हालेर बस्छु यार भनेर लिएको थियो केटोले, के गर्यो यार। सबजनाको त्यही त हो नि, त्यो नि एक एउटा कुरो समस्या, प्रायः जस्तो मान्छेको समस्या मेन प्रब्लम भनेकै पैसा हो कि। कति मान्छेको, सबैमा लागु नहोला तर 60% भनेको पैसाकै कारणले नेपालमा बुद्धि भएर नि चाहेर पनि केही गर्न सक्ने अवस्था छैन कि, नसक्ने अवस्था त्यो हो कि खासमा। कति पर्सेन्टले चाहिँ अब सकेर पनि चाहँदैन, त्यो भएर पनि हो। मान्छे गुनाको हिसाब छ नि गाई त। ए यहाँ रह के धान रोपाइ गरेर बुढोले धान रोपाइ छ क्या तलतिर भने अँ दाजु भन्थ्यो, हो नि रहन् दाजु। चल मेरी घोडी टिक टिक टिक, जा मेरी घोडी टिक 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 टिक, मेरी घोडी टिक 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 घोडी टिक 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 घोडी टिक। हेट माकुरी बाटो छ्या यस्तो छ हौ यार, दल दल। उफ बसौँ त। अब हेटौँडा गएर एक प्लट क्लिन हान्नुपर्छ। ओहो जुत्ता छ्या छ्या छ्या, जुत्ताको हालत पत्ली गिली भएको नि। खैर केही छैन। साँच्चै कुन चाहिँ भगवान् रे दाइ, सबैसँग सबै भगवान्हरू पनि होइन, भगवान्लाई नि केही चिजले हराउन सक्थेन अरे के, त्यस्तो बलवान भगवान् भने जस्तो सक्यो नि, सकेन, जे नि गर्न सकिने त्यसले। तैपनि त्यस्तो चिजलाई हराइदियो अरे कि त्यो के चिज होला भन्नु त। त्यो भनेको वुमन, केटी। केटी भन्ने चिज त्यस्तो हो नि त, नारी चरित्र दैव नजाने भन्ने छ नि एउटा यहाँ, त्यही भएर नजाने। भारी घाम लागिरह, वारी यस्तो बाटो छ, ठिक छ जे भयो नि नेपाल चल्या। सर भागौँला केले भेटाउँछ र। ह ह माले ह, छेउ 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 माले गोरुलाई अर्को तारे गोरुले फेरि के गर्दैछ त्यता। यो बाटो हामी राति राति आएको होइन अस्ति दाइ, भुलेर मायाकुरी फेरि यो बाटो होइन भनेर फर्केर गयो, फेरि माथि पुगेर फेरि यही बाटो आउनु परिरहेको, यही बाटो भनेर तनाव। रातिको 2 बजे घर पुग्यो यार हामी। तपाईँलाई टक्कै विदेश छोडेर आएको बेलामा, के अरे एयरपोर्ट छोडेर आएको बेलामा त्यो बाहिर जानलाई। ह ह ह ह माले ह पहिरो झर्दैछ है गाइजहरू यहाँ त बाटो त। धन्न स्कुटीको इन्जिनमा मार परेको छैन, ओह्रालो छ है। आउने बेला त यो बाटो आउनु हुन्न यार। यस्तो जहाँ घन्टु बाटो छ। पुरै झरेर माटै झरेर रोड ब्लक भयो। धन्न केटाहरूले तानतुन खनखुन बनाएर भइ नै ल्याएछन् है।
बाइक त ऊ तलतिर पुर्याए जस्तो केटाहरूले।
जस्तो है। के गर्नु, पुग्नै पर्ने छ। पुग्नु परेपछि केटाहरूले फेरि अहिलेको राइडरहरू छन्, सब राइडर, अनि कहाँ सकिन्छ त।
राइडर गर्ने केटाहरू सब राइडर भएको।
के त राइडर बनेर बरु दुई चारवटा पोइम लेखा भए केही हुन्थ्यो जिन्दगीमा, पार लाग्थ्यो। बाटो माटो माथि बाटो कसले बनाए बा, अनि आफ्नै आफ्नैमा फाटो कसले बनाए बा,
यस्तो बाटो हिँडेर घाटो कसले
बनायो बा, जातै जातमा फाटो कसले बनायो बा भन्थ्यो, त्यही ताल पर्यो।
कसले
पानी बिनाको माछो, माछो बिनाको पानी, चल्या छ जिन्दगानी,
तिमी नभए पनि सानी,
तिन पानी र हुक्का तानी,
तिमी नभए पनि सानी।
अब चाहिँ रोयल के अरे जक्सनमै झरिसक्यो जस्तो छ हाम्रो यहाँतिरको बाटो। धन्न कहाँबाट यति चाहिँ सिलाप गरिदिएछ सरकारले। त्यही नि हो, कुनै कुनै जुनसुकै सिजनमा नि गाडी नचढ्ने भएर होला, नै त कहाँ गर्थे यी नेताहरूले। नाम पनि लिन्नलाई मन लाग्दैन हो, नेता भन्न धरी पनि मन लाग्दैन मलाई त। के गर्ने, के गर्ने हाम्रो समय, जसमोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो जमाना साँच्चै रमाइलो भन्थे बुढापाकाले। अब हाम्रो जमानामा के भन्ने हो हामीले? मकै त यत्रो यत्रो हुँदैछ भर्खरै यहाँतिर। मकै पाक्न पनि यहाँतिर कति 6 महिना एक वर्षै लाग्छ होला सायद, कति लाग्दो रहेछ पनि। तेरी माटो हो बाटो बिल्कुल भन्थे बिचरा भेलुबा नि मरेछ है। रक्सीले नै गयो बुढा मेरो विचारमा चाहिँ। रक्सी धेरै खाँदा खाँदा बुढोको फेसेस सुन्निसकेको थियो, लिभर सिभर हिँडिसकेको थियो होला। नारी चरित्र दैव नजान। यहाँ चाहिँ स्कुल रहेछ गाइजहरू। जस यत्तिको ठाउँमा यत्तिको स्कुल बनाएको भनेको धेरै राम्रो हो। तर पढाइ कस्तो हुन्छ, स्कुल भन्दा नि पढाइ हो।
श्री महाकाली देवी माध्यमिक विद्यालय।
यहाँको स्कुल पनि ठिक छ, तर स्कुल भन्दा पनि पढाइ राम्रो हुनु पर्यो। न त सरकारी स्कुलमा पढाइ राम्रो भएन भनेर धेरैले भन्नेको सुन्नमा आएको हो। अब मलाई पनि थोरै थोरै लाग्यो हो गाइजहरू। जस हाम्रो यो चाहिँ सरकारी स्कुलमा चाहिँ जुन राजनीति चहल पहल अलिक धेरै नै देखिन्छ जुनसुकै क्षेत्रमा पनि। यस एउटा स्वतन्त्र हिसाबले जो कोहीले नि राम्रो शिक्षा होइन पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो, मेरो सोच हो। भनाइ भन्दा नि मेरो सोच हो। अब मैले सोचेको अनुसारले गर्ने पर्ने भयो त नेपालमा नेताहरूले 4% नि गरेको छैन मैले सोचे जति। अब सबै सोचहरू भन्न नि नमिल्ने। ओइ, ओइ, ओइ।
के हो बाटो त पुरै खोलै खोला खता मुनि मिनी।
कडा रहेछ खोइ स्कुटी त। बस्नु है, बस्नु। ओहो निलै स्कुटी स्कुटी स्कुटी। भगवानको नाइटेकै छ नि त बाटो।
ढाडबाट हाल्न पर्ने उता उता
यताबाट बाटो लास्टै किचड, त्यसमाथि स्कुटी सकिन्छ तेरिमा ठोक्ने हो। ताने हो कुरी बल्ल तेरिमा ठोक्ने हो बाटो नि त। हालत पत्ली गिली भए बिहान भर्खर धोएर लाएर हिँडेको जुत्ताको ताल गाइजहरू बिजुक रमाइलो भएको हौ दाजु। हजुर अँ, यहाँ दुई तिन ठाउँमा माथिन्छ, यत्तिको छैन, दलदल छ, बाइक अड्किने छोएर बसिदिन्छ कि। ताने है साथीले ताने। यो त धेरै माथि गयो होला हौ। साथीले ताने है। आमामामा, खत्रै छ यार पिकअप त है। कक्षीमा यत्रो हान्यो भने त राम्रो पिकअप हो त, अघि त गाल्लाङ गुल्टुङ भयो अरे। अरू स्कुटी भए त हिँड्थेन होला यार यहाँ त है। तर क्रस फायरको पनि स्कुटी सही छ नि, दुईवटा भर्जनको, इटालियनको नि बबाल छ। दुईजना मस्तै तान्यो भने मान्नुपर्छ यार स्कुटीलाई। दिपेनजी र म थियौँ कि एक दिन होइन, स्कुटीमा दिपेनजीको एउटा सामान डेलिभरी गर्नु जानु पर्यो भन्यो, गएको। त्यही त हो नि, सञ्जय दाई बुढोले स्कुटी बिस्तारै चलाउँछन्, उसलाई त धेरै कडा ब्रेक नचाहिने, नर्मल ब्रेकले नि रोक्ने क्या। अघि नको जस्तै ब्रेक थियो, अघि मैले टाइट गर्नुभन्दा अगाडिको जस्तै। अनि गएँ म माथि टक्कै त्यो तपाईँको गौशालाबाट उता बानेश्वर निक्लिने चोक छ नि, त्यहाँनिर लगभग 75-80को स्पिडमा हिँडिरहेको थियो। मासाले अगाडि पनि त्यति नै स्पिडमा हिँडेको RTR 200 नै बाइक थियो कि, रेड लाइट बलेछ, त्यसले झ्याप्पै रोक्यो होइन। मैले नि रोक्न खोजेको, माकुर ब्रेक पुरै हानेर टायर टक्क रोक्या होइन, चिप्लेर गइरहेको क्या। स्कुटीलाई यस्तो उता गरेर माकुरी टक्क रोकेँ है। दिपेनजीले सातो गयो यार मेरो त रबिनजी भन्दै थियो बुढो। त्यो बुढा नि आत्तिसकेको थियो नि एकचोटि त यार, टोकियो नै भनेर। टोकियोमा जापानको के अरे सदरमुकाम टोकियो होइन दाइ। के गर्ने हाम्रो समय दस मोहर महिनाको समय, हाम्रो जुगको पानी बाटोमा पुरै हुन्छ नि सल्लाहको त्यो पातहरू झरेर, त्यसपछि खतरा एक्स्ट्रा टाइपको रोड एकदम राम्रो के, रोडमा पनि पुरै मेकअप गरे जस्तो शोभा आएको छ क्या। साथीहरूले त्यहाँतिर दुःख पाउँछन् होला यार है, त्यो दलदल बाटोतिर त।